सत्यनारायण भगवान की, ओमकारेश्वर महादेव की, बद्रीनारायण भगवान की, शान्तिधाम नेपाल की। राम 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 नारायण हे राम राम द्वारपाल बसिदेऊ।
हाम्रो पनि द्वारपाल बसी।
ओ पार्वतीका छोरा आउन ओर ओर द्वारपाल बसिदेऊ। नारायण राम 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 नारायण हे राम राम कण्ठ खोलाइदेऊ।
हाम्रो पनि कण्ठ खोलाई।
ओ सरस्वती माई भगवती कण्ठ खोलाइदेऊ। नारायण राम हे नाथ बिन्ती म गर्दछु हजुरमा, राम हुन् जगतका पति, रामदेखि अरू छैन कोही कलीमा, संसार तर्ने गति। नारायण हे राम राम रामलाई नबिर्सौँ।
कसैले नि रामलाई नबिर्सौँ।
ओ मरे पनि राम राम बाँचे पनि राम राम रामलाई नबिर्सौँ। नारायण राम
राम राम राम।
श्री नारायणको दया हुन नगई, सत्पुण्य धेरै नभई, यस्तो मानिस देह यो जगतमा पाइँदैन भाग्य नभई। नारायण हे राम राम भाग्य चाहिन्छ।
हाम्रो पनि भाग्य चाहिन्छ।
ओ पृथ्वीमा आउन हरि भजन गाउन भाग्य चाहिन्छ। नारायण राम
राम राम राम।
हे राम हे राम भक्त भागवतहरू, यो शान्ति धाममा उर्मिला दवाडी लगायत समस्त दवाडी परिवारद्वारा आयोजना गरेको श्रीमद् भागवत महापुराणमा हामीहरू ओमकारेश्वर भजन समूह लगायत सारा भजन प्रेमी साथीहरू बसेर हरिका भजन गाउँदै नारायण हे राम राम कति रमाइलो।
हेर हेर कति रमाइलो।
ओ भगवानको मन्दिरमा कति रमाइलो। नारायण राम
राम राम राम।
हे राम हे राम भक्त भागवतहरू, सारा पापहरूको नष्ट गर्ने धुन्धुकारी जस्ता पञ्चोष्ट पाप गर्नेहरू पनि तार्ने, राजा परीक्षित जस्तालाई तार्ने। भक्त भागवतहरू प्रभु परमेश्वरका कृपाले यसै परिवारमा रहेका दवाडी परिवारका मृत आत्माहरू पनि सारा तरुण भन्ने उद्देश्यले भगवानको मन्दिरमा हरिका भजनहरू गाउँदै श्रीमद् भागवत महापुराण लगाउनु भएको छ। यो हाम्रो देशको संस्कृति पनि हो, हाम्रो धर्म पनि हो। भक्त भागवतहरू नारायण हे राम राम जोगाउँ संस्कृति, ओ नेपाल हाम्रो कते राम्रो जोगाउँ संस्कृति, हे नारायण नेपाल हाम्रो नारायण राम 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 राम। हे राम हे राम। भक्त भागवतहरू यो कलिकालमा भगवान प्रभु परमेश्वरका नाम कीर्तनहरू उच्चारण गरेर श्रीमद् भागवत जस्तो पुण्य कथा सुन्ने सुनाउने कार्य गरेर ब्राह्मण भोजन आदि दान गरियो भनेदेखि यो जीवनमा जानी नजानी गरिएका सारा पापहरू नष्ट हुँदै नारायण हे राम राम जाउँला वैकुण्ठ। ओ नारायण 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 भन्दा जाउँला वैकुण्ठ। हे नारायण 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 राम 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 राम। हे राम हे राम। भक्त भागवतहरू तीर्थहरूमा पनि सबैभन्दा ठुलो हेर्नु, भागवतहरूमा सबैभन्दा ठुलो सारा पापको बनाउने धुलो नारायण हे राम राम श्रीमद् भागवत। ओ सबैभन्दा ठुलो पापको हुन्छ धुलो श्रीमद् भागवत। नारायण राम हे राम हे राम। भक्त भागवतहरू भगवान प्रभु परमेश्वरका कृपा यदि हामीहरूलाई पर्यो भने दिनानुदिन हरिका भजनहरू गाउँदै हरिमा नै भक्ति लगाइराखेर यदि भगवानको कृपा दृष्टि हामीमा पर्यो भने फेरि फेरि पनि यो संसारमा नारायण हे राम राम आउनै पर्दैन। ओ पृथ्वीमा टेक्न अनेक दुःख देख्न आउनै पर्दैन। हे नारायण नारायण राम हे राम हे राम। भक्त भागवतहरू भगवानले यो पृथ्वीमा यो पृथ्वी र प्राणीको रक्षाको लागि जब जब पृथ्वीमा अधर्महरू बढ्दै जान्छन् विभिन्न स्वरूप धारणा गरेर यो पृथ्वी र प्राणीको रक्षा गर्नुभएको छ। कहिले माछो बनेर, कहिले कछुवा बनेर, कहिले हेर्नुहोस् त भक्त भागवत बराह अवतार धारणा गरेर, कहिले नरसिंह बनेर, कहिले वामन अवतार धारणा गरेर नारायण हे राम राम लीला उनैको।
हे राम हे राम भक्त भागवतहरू, भगवान प्रभु परमेश्वरको शरणमा पर्नु पर्दछ। मनुष्यको जीवन भइसकेपछि पुण्यका कर्महरू गर्नु पर्दछ, दान इत्यादि कर्महरू गर्नु पर्दछ। भक्त भागवतहरू, विद्या सुन्न भनेर यी कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर यी हात बनिए बाला भिरी के फल। जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला उपकार निम्ति बनियो सिंगारमा के छ। नारायण हे राम राम कीर्ति नै अमर छ। ओ मरेर जान्छ कसले के पो लान्छ, कीर्ति नै अमर छ। नारायण राम हे राम हे राम भक्त भागवतहरू, श्रीमद् भागवत महापुराणमा भगवान प्रभु परमेश्वरका 24 अवतारको वर्णन गरिएको छ। हेर्नु, भगवानको शेष अवतारको त हिसाब गरी साध्य हुँदैन। कण कणमा परम प्रभु परमेश्वर, मुख्य मुख्य 10 अवतार मध्ये भगवानको पूर्ण स्वरूप अष्टम अवतार भगवान कृष्णले सुखमा पनि बजाउने बाँसुरी, दुःखमा पनि बजाउने बाँसुरी। नारायण हे राम राम बज्यो बाँसुरी। ओ मयूर कल्की शिरमा यमुनाको तीरमा बज्यो बाँसुरी। नारायण राम हे राम हे राम भक्त भागवतहरू, यो पृथ्वीमा जन्मिसकेपछि जुन भाषा बोले पनि, जुन वर्णको भए पनि, जुन देशमा रहे पनि, धनी भए पनि, गरिब भए पनि, आज आज भोलि भोलि यो सारा संसार छोडेर नारायण हे राम राम नगई हुँदैन। आज आज भन्दा भोलि भोलि भन्दा नगए हुँदैन। नारायण राम हे राम हे राम भक्त भागवतहरू, जब जाने दिन आउँछ, यो मृत्युलोकमा जन्मिएपछि जानुपर्ने निश्चित छ। जाने दिन आउँदा न भाका राख्न पाइन्छ, न भुल गरियो भन्न पाइन्छ। भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो। इन्द्रै बिन्ती गरुन् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। राजा रङ्क सबै समान उसका, फरक गराउँदैन त्यो। आयो टप टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो। नारायण हे राम राम टार्न मिल्दैन। आएपछि काल हाल्नुपर्छ फाला, टार्न मिल्दैन। नारायण राम हे राम हे राम। भक्त भागवतहरू, मनुष्यको जीवन भइसकेपछि हरेक कर्म गर्दा परम प्रभु परमेश्वरमा भक्ति धारणा गर्नुपर्दछ। भक्तिहीन भई कर्म गर्दछ भने त्यो निष्फलै हो भनी जानी श्री रघुनाथका चरणमा भक्ति लगाऊ पनि। नारायण हे राम राम मनमा नारायण, मुखमा बसुन् सरस्वती मनमा नारायण। नारायण राम हे राम हे राम। भक्त भागवतहरू, आज हाम्रो यो शान्तिधाम नेपालमा अब हामीहरूले यो ज्येष्ठ महिनामा भजन प्रतिस्पर्धाका कार्यक्रम गर्ने भएको हुनाले त्यसको लागि बैठक बसेर निर्णय पनि गर्नुपर्ने भएको हुनाले राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल बागमती प्रदेशका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरू, काठमाडौँ जिल्लाका अध्यक्ष म मुकुन्द प्रसाद घिमिरे लगायत सम्पूर्ण साथीहरू, तारकेश्वर नगर कमिटीका साथीहरू, विभिन्न नगरपालिकाबाट पाल्नुभएका भजन प्रेमी साथीहरू, चन्द्रागिरी नगरपालिकाबाट पाल्नुभएका हाम्रा भजन प्रेमी साथीहरू लगायत सम्पूर्ण भजन प्रेमी साथीहरूलाई हाम्रो यो शान्तिधाम नेपालमा म आफै बस्ने पनि हेर्नुहोस् हाम्रै नगरपालिका पनि भएको हुनाले नारायण हे राम राम गर्छौँ स्वागत। ओ फेरि फेरि मुखमा रे गर्छौँ स्वागत। नारायण राम हे राम हे राम। भक्त भागवतहरू, काठमाडौँ महानगरपालिकाकै अध्यक्ष लगायत सारा हाम्रा भजन प्रेमी साथीहरू आएको मैले देखिरहेको छु सारा नेपालभरिबाट। अब शान्तिधाममा जेठको 7 गतेबाट भजन प्रतिस्पर्धात्मक कार्यक्रम हुँदैछ। भगवानका लीलाहरू, भगवानका नाम कीर्तन अनुसार भजनलाई विकृति नगराइकन हरिका नामहरू जोड्दै जोड्दै हरिका भजनहरू गाउनको लागि सारा भजन प्रेमीहरूलाई नारायण हे राम राम चुले निम्तो छ। नारायण हरि नेपाल भरे चोले निम्तो छ। नारायण राम हे राम हे राम। भक्त भागवतहरू, यहाँ विभिन्न कार्यक्रमहरू पनि छन्। त्यसै भएको हुनाले जुन दबाडी परिवारद्वारा लगाइएको श्रीमद् भागवत जे कामना जे इच्छाले लगाउनु भएको थियो त्यो सारा इच्छाहरू भगवान प्रभु परमेश्वर बद्रीनारायण भगवानले पुरा गर्नुहोस् भन्दै सारा हामी भजन प्रेमीहरू ओमकारेश्वरको तर्फबाट जानी नजानी जति भजनहरू हामीले गाएका छौँ, हेर्नु कतै गल्ती भए माफ माग्दै नारायण हे राम राम गर्छौँ नमस्कार। देउता पितर इष्ट मित्र गर्छौँ नमस्कार।
की, व्यासाचार्य गुरु की, शान्तिधाम व्यवस्थापन की, यो श्रीमद् भागवत आयोजक परिवार दवाडी परिवार की, भक्त र भगवान की, सारा भजन प्रेमी भक्तहरू की। नारायण।